आदरणीय दर्शकवृन्द, सर्वप्रथम त सलाम। र आज म एउटा यस्तो भिडियो बनाउन लागेको छु जहाँ कि अहिले युट्युबमा एकदमै भाइरल भएको भिडियोको बारेमा म चाहिँ कुरा गर्न लागेको छु। जुन कपनमा कियर बाल गिरेको बारेमा म कुरा गर्न लागेको छु। र हामीहरूले के बुझ्नु पर्यो भनेदेखि मान्छेले कति पहिला सहयोग गरेछ, कति पहिला राम्रो काम गरेछ र अहिले के भइरहेछ भन्ने कुरा बुझ्नु जरुरी छ। यदि कुनै पनि एउटा कामले गर्दा उसको पुरै चाहिँ इतिहासै डामाडोल हुने काम कुरा नगरौँ। पुष्प अधिकारीलाई अहिले जति पनि मान्छेहरूले गाली गरिरहेका छन्, जति पनि उसलाई चाहिँ तिरस्कार गरेका छन्, यो गर्नु उचित होइन। र उसले चाहिँ यत्रो दसौँ वर्षसम्म चाहिँ कसरी त्यो 9-10 बच्चाहरू पालेर बसिरहेछ। दसौँ वर्षमा चाहिँ उसले त्यत्रो 9-10वटा बच्चा पालिरहेको छ। अझै किन चाहिँ अहिले त्यस्तो भयो भने बुझ्ने अनुसन्धान गर्ने कुरा छुट्टै भनेदेखि र युट्युबको माहिर भन्नेहरूले किन पुष्प अधिकारी एउटा महिलामाथि चाहिँ यसरी चाहिँ पुरै दुर्व्यवहार हो, एउटा यस्तो दुर्व्यवहार गर्नु उचित होइन। र जुन भाग्य नेउपाने युट्युबको मै हुँ भन्ने मान्छेले चाहिँ उसको चाहिँ गएर इन्टरभ्यू लिने पुलिसको जसरी, अनि मै हुँ सबै सर्वे सर्वा, अरू कोही होइन, मैले चलाएको नेपालमा युट्युब भनेर जस्तो गर्ने र मैले चाहिँ सहयोग कसैले गरेन भन्ने कुरा उसले गर्ने। तर युट्युबमा भाग्य नेउपानेले सहयोग गरेको एउटा निश्चित हो। त्यो सहयोग भने कहाँबाट आएको हामीलाई पनि थाहा छ, युट्युब कस्तो हुन्छ भने हामीले पनि बुझेको कुरा हौँ। तर पनि हामी त्यसरी अर्काको इमेज डाउन गर्ने कुनै पनि भिडियो बनाउनु पनि हुन्न। र ठिक छ, भाग्यले अरू पहिला पनि राम्रो काम गर्छ, यी दुइटै अहिले दशा लागेको छ, भाग्यलाई पनि दशा लागेको, पुष्प अधिकारीलाई पनि दशा लागेको। यदि पुष्प अधिकारीले त्यसरी बच्चा फालेर चाहिँ मैले चाहिँ यसरी भेटी भनेर नभने भए उसको यत्रो वर्षको क्यारियर डामाडोल हुँदैन थियो। यदि तात्तातो खबरको भाग्यले नि तुरुन्त सिधाले चाहिँ गएर उसलाई चाहिँ सहयोग गरेर चाहिँ पुरै पछि पैसा फिर्ता लिनु भनेको भाग्यको नि दिमाग यसपाला राशि खराब हो। यी दुइटै चाहिँ अहिलेका सबैभन्दा यो महिना सधैँ हालत खराब दुइटैको हो। मलाई हाँस पनि उठ्छ, रिस पनि उठ्छ यो मान्छेलाई होइन। यदि भाग्यले पैसा फिर्ता लिनै पर्ने आवश्यक थिएन र जति पनि सहयोग हो त्यो सहयोग किन फिर्ता लिने? ल ठिक छ, त्यो एउटा बच्चाको बारेमा कुरा, त्यो 11वटा बच्चा छ नि, उनीहरूको मुख हेर्नु पर्दैन थियो। ती 11वटा बच्चाको मुख हेरेर पनि त पैसा फिर्ता लिनु ठिक थिएन। ल ठिक छ, दिदी तपाईँले मिस्टेक गर्नुमा अब आइन्दा यस्तो मिस्टेक, उसले माफी पनि मागिरहेको छ। यदि यसरी माफी माग्दा माग्दै पनि उनीहरूले जबरजस्ती चाहिँ ल तपाईँ पैसा मलाई पैसा फिर्ता दिनु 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 भनेर चाहिँ तिनी छेउमा पुरै टाँसेर चाहिँ गर्लफ्रेन्ड बोय भनेर अन्तर्वार्ता लिने, के यो पनि तरिका हो? अहिले कोरोनाको सङ्क्रमण भइरहेको बेलामा 2 मिटर चाहिँ डिस्टेन्स राखेर चाहिँ कुरा गर्नु पर्छ, तर पनि उसले चाहिँ गर्दै पुरै चाहिँ पुलिस कस्टडीमा जस्तो एउटा महिलामाथि त्यसरी गर्नु एकदम अत्याचार हो। यस्तो गर्नु कुनै पनि मानवता होइन। भाग्यले जति राम्रो काम गरे पनि र पुष्प अधिकारी जति राम्रो काम गरे पनि, तर यी दुईवटा केसमा यिनीहरू दुइटैको राशि खराब छ। र म के भन्न चाहन्छु भने यस्तो कार्यहरू गर्नु उचित होइन र अब गर्दा नि नगर्नु र गरे पनि यसलाई सुधार गर्नु राम्रो कुरा हो। र आदरणीय युट्युब हेरेर बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म के भन्न चाहन्छु भन्दाखेरि यसरी हामीहरूले र युट्युबको भाग्य नेउपानेले के सोच्नु पर्यो भनेदेखि यो चाहिँ मैले व्यक्तिगत दिएको जस्तो भने उसले नसोचे हुन्छ। किन भन्दाखेरि युट्युब भनेको खाडी मुलुक अमेरिका, जापान, खाडी मुलुक अमेरिका, जापान, कोरिया सम्पूर्ण विदेशमा बसेका नेपालीहरूले उसले बनाएको भिडियो हेरिदिन्छन्। हेरे बापत युट्युबले 50% 60% उसले काटेर 40% चाहिँ उसलाई दिने हो त्यो हो। र डाइरेक्टली सहयोग गर्ने भने त खाडीमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीको नाममा भन्नु हो। तर उनीहरू भने पर्दा पछाडि भइरहेछ, पर्दा पछाडि भाग्य आइरहेछ, भाग्य लगायत शिर भन्नेलाई सम्पूर्ण आइरहेछ। तर पनि म के भन्न चाहन्छु भने त्यसरी उसको त गल्ती हो, मिस्टेक हो, केही छिन रहेर केही छिन बुझेर पनि उनीहरूले सहयोग दिन सक्थे नि। यो युट्युबरको पनि गल्ती, काम गलत छ नि, युट्युबरको पुरै गल्ती छ त्यहाँ। किन भन्दाखेरि युट्युबरको किन गल्ती छैन?
उनीहरूले यो के हो त वास्तविकता नबुझिकन ए सहयोग गरेर बट्टाबट्टी बट्टाबट्टी सहयोग गर्ने, विदेशमा नाउँ चलाउने, नाउँ चलाएपछि पैसा आउँछ, त्यही पैसा चाहिँ आफूले हान्ने, त्यो पनि तरिका हो त? तरिका भएन। यो दुइटै तरिका, नेपालको युट्युबरको पनि तरिका भएन, पुष्पा अधिकारीको पनि तरिका भएन। पुष्पाले पनि अब एउटा त्यत्रो वर्ष पालिरहेको एउटा बच्चालाई चाहिँ लगेर त्यो फिल्मी शैलीमा त्यो गराउनु त्यो गलत हो। र भाग्य नेउपानेले पनि तुरुन्त शीतल चाहिँ अब सहयोग गर्न जाने, के किन भेटी लाटा पापा भेटेर मैले सहयोग गरिहाल्नुपर्छ, म चाहिँ हाइलाइट पहिलो नम्बरमा आउँ भनेर तात्तातो खबर लिएर जानु पनि, तात्तातो खबर अब सेला, अब तात्तातो खबर अब तात्तिँदैन, अब सेलाउँछ, त्यो गर्नु पनि उसको गलत हो। केही समय छेड पर्खिनु पर्थ्यो, त्यो परेमा त पर्दाफास त भइहाल्थ्यो, 2 दिनै पर्दाफास भयो भन्दै र ठिक छ, तात्तातो खबरले ए गए सहयोग गर ठिक छ, तर पैसा किन मागेको भन्ने कुरो यहाँ कुरो आयो क्या। र उसलाई चाहिँ किन पुलिसको कस्टडी जसरी इन्टरभ्यू लियो, किन उसलाई चाहिँ मानसिक चाहिँ उसलाई चाहिँ टर्चर गरियो, यो नि महत्त्वपूर्ण कुरा हो। उसलाई चाहिँ त्यसरी मानसिक टर्चर दिएर चाहिँ उसलाई चाहिँ पुरै चाहिँ युट्युबरहरूले चाहिँ घेरामा हालेर अन्तर्वार्ता किन लिए, यो नि मुख्य कुरा हो। हो ठिक छ, सोध्नुपर्छ, सोधे पनि फिक्स ठाउँ हुन्छ, फिक्स तरिका हुन्छ। यी दुइटै खराब मान्छे हुन्। युट्युबरलाई पनि म राम्रो मान्छे भन्दिनँ, किनभने उसले अरू राम्रो काम गर्यो, यो केसको लागि राम्रो काम छैन। तातो खबर र जति युट्युबरहरू गएका छन् तिनीहरूको राम्रो छैन, उनीहरूले सहयोगै गर्ने हो, ल सहयोग नगर भनेको छैन। यत्रो वर्ष उनीहरूले सहयोग गरेर झन् अब चाहिँ किन तातो खबर सहयोग गर्नु भयो, यो पनि कुरा छ। बक्सामा भेटियो बच्चा, त्यो बच्चा कसको हो के हो कसरी पुलिस अनुसन्धान हुनुपर्छ त्यहाँ। त्यो एकैचोटि गएर चाहिँ युट्युबरलाई यसरी बच्चा भेटियो भनेर हाइदै गरेर गर्नु त्यो कुरा हो, त्यो पनि होइन। त्यही भएर यो साल दुइटैको लागि खराब, तात्तातोको लागि खराब, पुष्पा अधिकारीको लागि खराब। त्यही भएर म के भन्न चाहन्छु भने कुनै पनि कुरा हतारमा निर्णय नगरौँ, बुझेर सोचेर विचार गरेर ल है यो गर्ने सबैभन्दा ठिक हो भन्ने कुरा निर्णय गर्ने अहिलेको वास्तविकता हो। र म के भन्न चाहन्छु भने सम्पूर्ण युट्युब हेरेर बस्नुहुने, युट्युब फेसबुक लगायत सम्पूर्ण हेरेर बस्ने साथीभाइले के भन्छ भने कुनै पनि काम हतारमा गरेको काम यो निर्णय गलत हुन गयो र यो केसमा दुइटै खराब छन्, यिनीहरू दुइटै राम्रा मान्छे हुन्। भाग्यलाई नि खासै नराम्रो भन्न मिल्दैन, किनभने यो केसमा मात्र होला र पुष्पा अधिकारी पनि नराम्रो भन्न मिल्दैन, तर यी केसमा यी दुइटै खराब हुन्। पुष्पाले चाहिँ यत्रो वर्षसम्म पालिरहेको एउटा चाहिँ क्यारिकेचर जस्तो एउटा फिल्म शैलीमा त्यसरी फालेर बच्चा चाहिँ यसो भयो भनेर पत्रकार बोलाउनु हुने उहाँको गलत हो। र भाग्य नेउपानेले अब दिएको पैसा फिर्ता लिने र इन्टरभ्यू लिएर चाहिँ पुरै चाहिँ अब युट्युबको राज्य मैले थेको छु, मैले दुनियाँ बच्चालाई चाहिँ पालेर दुनियाँ संसार पालेको छु भनेर चाहिँ उसले चाहिँ त्यसरी एकैचोटि चाहिँ त्यसो गर्ने गलत हो। त्यही भएर म के भन्न चाहन्छु भने यिनीहरू दुइटैलाई हामीले छुट दिनुपर्छ र कसैलाई गाली गरेर, कसैलाई माया गरेर, कसैलाई युट्युब तिमीहरू खराब हो पनि भन्न मिल्दैन। युट्युबले मान्छेलाई बनाइदिएछ, हजारौँ मान्छेहरू युट्युबले भन्छ क्या युट्युब खराब हो, युट्युब हजारौँ पर्दाफास गरेको छ भ्रष्टाचारीहरूको। युट्युबले रोडमा हिँड्ने मान्छेलाई करोडपति बनाइदिइरहेको छ। युट्युबलाई गाली नगर्नुहोस् तपाईँले। युट्युब भने यस्तो चिज हो कि जहाँ सामाजिक सञ्जाल, जुन देशमा सामाजिक सञ्जाल मर्छ, जुन देश सञ्चार मर्छ, त्यो देशको जनता कहिले पनि उँभो लाग्दैन। त्यही भएर म युट्युबरलाई पनि गाली गर्न चाहन्न र उहाँ जुन त्यो सुषमा पुष्पा अधिकारीलाई नि म गाली गर्न चाहन्न, किनभने उहाँले मान्छे एक मिनट खुसी बेलामा पर्छ, त्यो बेला त्यस्तो निर्णय लिइदियो, तर मान्छेले सधैँभरि त्यो कार्य गरेको छैन नि त। हो पेसेवर रूपमै त्यस्तो कार्य गरेको हो भनेदेखि हामीले उसलाई चाहिँ कारबाही गर्नु, उसलाई चाहिँ पुरै गाली गर्नु ठिक छ, होइन भन्दै त्यो एउटै सानो केसमा चाहिँ उसलाई चाहिँ पुरै चाहिँ चोरै हो, डाकै हो, ज्यानै मारे हो जसरी चाहिँ उसलाई चाहिँ पुरै तिरस्कार गरेर सराप्नु यो राम्रो होइन। त्यही भएर म के भन्छु भने सम्पूर्ण युट्युब हेरेर बस्नुहुने बुवा आमा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण हेर्नु दर्शकवृन्द, म के भन्छ यी दुइटै मान्छे राम्रा हुन्, तर यो केसमा दुइटै फँसेका छन्। त्यही भएर हामीले कसैलाई पनि गाली गर्न भन्दा नि सल्लाह सुझाव दिउँ र हामी के हौँ, हामी को हौँ, हाम्रो संस्कार संस्कृति के हो, हाम्रो सभ्यता के हो भन्ने कुरा जानौँ। यही नै मेरो मुख्य मूल मन्त्र हो। र युट्युब पनि नराम्रो चिज होइन साथी हो, प्रयोग गरेर जानु भने युट्युब जस्तो राम्रो कुरा गर्दैन। मान्छेले युट्युब चलाएर करोडौँपति मान्छेहरू भएछ, देशको बेरोजगार समस्या समाधान भएको छ, हजारौँ मान्छेहरू युट्युबमा लागिरहेको छ, त्यसमा चाहिँ देशले रोजगार दिन सक्छ युट्युब बन्द गरेर।
हजारौँ मान्छेलाई रोजगार दिने युट्युबले। युट्युबले के सरकारलाई पैसा दिने होइन, कुनै पनि सरकारलाई पैसा दिने होइन युट्युबले। युट्युबले आउने भनेको युट्युब हेरे बापत गुगलले दिने संस्था हो, यो नेपाली संस्था होइन। त्यही भएर सम्पूर्णले धैर्य धारण गरेर चाहिँ यस कुराको बारेमा चाहिँ छलफल गरौँ, निचोड गरौँ, सामुसामा कसैलाई गाली नगरौँ भन्दै मेरो भनाइ यहीँ अन्त। हस् त, धन्यवाद।